दर्शकवृन्द नमस्कार, म सुभाष बस्नेत यतिखेर भारतको राजधानी दिल्ली स्थित रहेको नेपाली राजदूतावासको प्राङ्गणबाट तपाईँहरूमाझ उपस्थित भएको छु। मेरो माझमा हुनुहुन्छ भारतको लागि नेपाली महामहिम कार्यवाहक राजदूत सुरेन्द्र थापाजी। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, जसरी आज चाहिँ जुन धार्मिक रामलीला कमिटी र नेपाली राजदूतावासले समन्वय गरेर एउटा जुन राम सीताको स्वयंवर आयोजना गर्यो, यसको बारेमा के भन्न चाहनुहुन्छ? यसको चाहिँ मुख्य तात्पर्य, औचित्य के?
धन्यवाद। नेपाल र भारत बीचको सम्बन्ध बहुआयामिक छ र त्यो सम्बन्धको विभिन्न आयाममध्ये चाहिँ हामीले नेपाल र भारत बीचमा रहेको जुन सांस्कृतिक सम्बन्ध छ त्यो सम्बन्धलाई दर्शाउनको लागि यो कार्यक्रम गरेको हौँ। र नेपाल भारतको सांस्कृतिक सम्बन्ध आजको होइन, यो रामायणको युगदेखिको हो अथवा भनौँ त्योभन्दा अगाडिको युगदेखिको हो भन्ने कुरा देखाउन लागि आज हामीले रामलीला सम्बन्धी यहाँको जुन समिति छ, 101 वर्ष पुरानो समिति छ, उक्त समितिको सहयोगमा हामीले यो कार्यक्रमको आयोजना गरेको हौँ। र त्योमा हामीले के देखाउन खोजेको थियौँ भने रामायणमा रामको जतिको महत्त्वपूर्ण भूमिका छ त्यत्तिकै सीताको पनि भूमिका छ है। र राम र सीता एकअर्काका परिपूरक हुन्। राम बिना सीता अधुरो छिन् भने सीता बिना राम पनि अधुरो छन्। त्यसै गरी भारत नेपाल सम्बन्ध पनि एकअर्काका परिपूरक हुन् है भन्ने कुरा पनि म्यासेज यहाँ पुगोस्, यहाँका नेपालीहरूलाई, यहाँका भारतीय जनताहरूलाई तथा विदेशी डिप्लोमेटहरूलाई पनि पुगोस् भन्नको लागि हामीले यो कार्यक्रम गरेका थियौँ। र रामायणमा चाहिँ लामो धेरै कुराहरू छन्, ती सबै कुरामा जान सम्भव नभएको हुँदा सीताजीको जुन स्वयंवर जनकपुरमा भएको थियो त्यो जनकपुरमा भएको स्वयंवरलाई आज हामीले यस कार्यक्रममा देखायौँ। र त्यो स्वयंवर देखाउनुको उद्देश्य के पनि थियो भने राम जसरी सीताजीको स्वयंवरमा जनकपुर जानुभएको थियो त्यसै गरी यो भूमि जुन भारतमा रहेको भूमि पनि जनकपुर जस्तै हो, नेपाल जस्तै हो र यहाँ सीताको स्वयंवरको बारेमा हामीले देखाउनु परेको त्यो कारण थियो।
अब अन्य कूटनीतिक आयोगका जो उच्च आयोगका जो नेतृत्वहरू, राजदूतहरूलाई पनि बोलाएर निम्त्याएर चाहिँ आज जुन रामलीला जो राम सीताको स्वयंवर गराइएको छ, यसले चाहिँ नेपाल भारतको सम्बन्ध त परापूर्वकालदेखि प्रगाढ नै छ, धार्मिक सम्बन्ध पनि त्यत्तिकै प्रगाढ छ भन्ने देखाउन खोजेको हो।
हो, त्यही भन्यौँ नि, हामीले विभिन्न आयाममध्ये व्यापार तथा अन्य कूटनीतिक आयामहरू पनि भए तापनि जुन यो धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, पुरानो छ, धेरै पुरानो हो र धेरै गाढा छ भन्ने चाहिँ देखाउन खोज्नु हाम्रो आजको कार्यक्रमको मुख्य उद्देश्य थियो।
हस्।
आज प्रभु श्री राम और माता जानकी के विवाह के सभी साक्षी बने हैं। इस प्रांगण को हम नतमस्तक करते हैं। बोलो सियापति रामचंद्र की।
नेपाली राजदूतावास नयाँ दिल्लीमा कार्यरत एकजना वरिष्ठ व्यक्तित्व अधिकारी गोकुल बस्नेतजी हुनुहुन्छ, जो चाहिँ कल्चरल तथा शिक्षा विभाग हेर्नुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जुन नेपाल भारतको सम्बन्धलाई देखाउँदै जुन एउटा धार्मिक रामलीला कमिटीले राम सीताको स्वयंवर आयोजना गर्यो, यस रिगार्डिङ यसबारेमा के भन्न चाहनुहुन्छ सर?
यो हामीले अलिक पहिलादेखि नै यो सोच राखेका थियौँ, भारत र नेपालको जनस्तरको सम्बन्धलाई अलिकति बलियो बनाउनुपर्छ भन्ने लागेर अलि अगाडिदेखि अभ्यास भएको हो र त्यो अभ्यासले आज हामीले मूर्त रूपमा लग्यौँ।
हजुर। हजुर।
अब यस्ता कार्यक्रमहरूले जनस्तरको सम्बन्ध विकास हुन्छ र जनस्तरको सम्बन्धले हाम्रो अरू संस्थागत, राजनीतिक लगायत सबै क्षेत्रमा सहज बनाउँछ भन्ने अभिलाषा म एउटा सांस्कृतिक काउन्सिलरको हैसियतले रहेको भएको छ। त्यही अनुसारले यो कार्यक्रम आयोजना गरिएको हो।
यसले चाहिँ नेपाल भारतको सम्बन्ध त अहिले होइन, परापूर्वकालदेखि एउटा प्रगाढ रूपमा चल्दै आएको हो। जुन अहिले जुन राम सीताको स्वयंवर गराएर चाहिँ नेपाल भारतको एउटा चाहिँ धार्मिक सम्बन्ध पनि अत्यन्तै प्रगाढ र अतुलनीय छ, अटुट छ भनेर खोजेको विश्वमा नै बताउन खोजेको हो।
यसमा अहिलेसम्म अयोध्यामा रामको विषय अलिकति प्राथमिकतामा पर्यो, तर अलिकति हाम्रो सीता माताको विषय चाहिँ अलिकति थोरै पछाडि देखियो।
हजुर
अनि हामीले आफ्नो सीता माताको योगदान र कदर, त्यसलाई पनि उहाँको त्यागलाई पनि अलिकति यस्ता कार्यक्रमले अलिकति उजागर गर्छ भन्ने लाग्यो।
हजुर।
र दुवै देशको एउटा राम यता इन्डियाको र उता सीता चाहिँ हाम्रो नेपालको भएकोले यी दुईटा एक्टरहरू पात्रहरूले जुन भूमिका खेल्नु भएको छ, यिनीहरूको दुइटैलाई उत्तिकै महत्त्व राखेर गर्न सकेको अवस्थामा हाम्रा दुई देशबिचको जुन जनताले यसलाई सहज रूपमा लिन्छन् र अरू सांस्कृतिक, सैनिक लगायत शैक्षिक कूटनीतिहरूलाई समेत यसले अझ बल दिन्छ, एउटा जग दिन्छ भन्ने मेरो धारणा रहेको छ।
दर्शकवृन्द नमस्कार, म यतिखेर यो नयाँ दिल्ली स्थित रहेको नेपाली राजदूतावासको प्राङ्गणमा छु। आज यहाँ चाहिँ एउटा रामलीला कमिटीले नेपाली राजदूतावासको समन्वयमा भर्खरै राम सीताको स्वयंवर सम्पन्न गरेको छ। मेरो माझमा प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सचिवालय सदस्य एक बौद्धिक व्यक्तित्व हुनुहुन्छ रामप्रसाद पराजुली सर। स्वागत छ सर यहाँलाई।
नमस्कार।
यो चाहिँ जुन आज स्वयंवर नेपाली राजदूतावासमै राखियो, यसको कारण के, यसलाई कसरी निहाल्नु भएको छ सर, के हो यसको तात्पर्य चाहिँ?
अब एम्बेसीमा मलाई दिल्लीमा बसेको लगभग 40 वर्ष भयो।
हजुर,
यसरी राम सीताको स्वयंवर गरेको यो नेपाल एम्बेसीको पहिलो कार्यक्रम हुनसक्छ।
पहिलो कार्यक्रम। हजुर
र यसले मलाई के लाग्छ भने नेपाल भारतको बिचमा जो पौराणिक कालदेखि जुन एउटा समन्वय सम्बन्ध थियो, सांस्कृतिक, भाषिक अथवा हाम्रो जो चेलीबेटीको सम्बन्ध हामीले भन्ने गर्छौँ, त्यसलाई चाहिँ नि नवीकरण गर्नको निमित्त अझै सुन्दर तरिकाले प्रस्तुति जो भयो, यसको निमित्त नेपाल एम्बेसी र आयोजक रामलीला कमिटीलाई, धार्मिक लाभलीला कमिटीलाई मैले आफ्नो सङ्गठनको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
यस्ता सांस्कृतिक कार्यक्रमहरू, जोइन्ट प्रोग्रामहरू भइरहनुपर्छ।
हजुर।
यसले जनताको बिचको सम्बन्धलाई राम्रो बनाउँछ। हामी जहाँ रहे बसे पनि आफ्नो भाषा, साहित्य, संस्कृतिलाई सम्मान र आदर गर्नुपर्छ। आफ्नो भाषा, साहित्य, संस्कृति र सम्बन्धहरूलाई नवीकरण भइरहनुपर्छ भन्ने हामीलाई लाग्छ। यसको निमित्त म धन्यवाद दिन्छु र म तपाईँलाई पनि धन्यवाद दिन्छु।
अब यो चाहिँ जुन कार्यक्रम थियो यसलाई त चाहिँ अब दूतावासमै नराखेर अन्त पनि राख्न सकिन्थ्यो होइन?
सकिन्छ।
यहाँ चाहिँ अन्य कूटनीतिक नियोगका उच्च आयोगका जुन उच्च अधिकारीदेखि लिएर राजदूतहरूलाई समेत बोलाएर एउटा चाहिँ जुन रामलीला जो राम सीताको स्वयंवर यहाँ राख्नुको यो तात्पर्य चाहिँ के नेपाल भारतको चाहिँ सम्बन्ध त प्रगाढ छ नै, एउटा धार्मिक सम्बन्ध नै अझ प्रगाढ छ भनेर विश्वलाई नै चिनाउन खोजेको जस्तो लाग्छ?
होइन, यत्रो तमाम देशका चाहिँ डिप्लोमेट्सहरूलाई बोलाएर हाम्रो संस्कृति र सम्बन्धलाई जुन किसिमबाट चाहिँ प्रदर्शन गर्ने अवसर यहाँ गर्नुभयो, यसको निमित्त हामीले प्रशंसा गर्नैपर्छ र यस्ता कार्यक्रमहरू हुनुपर्छ र संसारलाई चाहिँ नि हाम्रो दुई देशको सम्बन्ध कति प्रगाढ छ भन्ने कुरालाई देखाउन पनि जरुरी छ।
हजुर हजुर
किन भन्दा समुद्रको हावा चलेर जान्छ, नेपालको हिमालयसँग टक्राउँछ र यहाँ चाहिँ नि बारिस हुन्छ अथवा पानी बर्सात हुन्छ।
हजुर
भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो सांस्कृतिक भाषिकको साथसाथै हाम्रो चाहिँ नमस्ते, हाम्रो चाहिँ पर्यावरणको हिसाबले, मौसमको हिसाबले, प्रकृतिको हिसाबले प्राकृतिक सम्बन्ध पनि यति गहिरो छ भन्ने कुरा देखाउँछ।
हजुर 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 हजुर
र म राजदूतावासलाई आफ्नो सङ्घको तर्फबाट र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो जोइन्ट प्रोग्रामहरू भइरहनुपर्छ सबैलाई।
भइरहनु।
बातें शौकीन करूं बखान, धनुष उठाए जो तोरे हूं तो ये आयुष महान। राम स्वामी कहीं उठना जय शंभु भगवान।
जस्सी रहो, धनुष उठाओ, कछु बल कीजिए, जग यश लीजिए।
शंभु को दंड दे, राजपुत्री के दे, टूटते हो जान के चाहे लंका हिले।
दस रे हक छोड़ दे, सट बार बार न बोलिए। हक आहू राज समाज में बलसोज चित्त न लोलिए। गिरिराज को गुरु जानिए, सुरराज को धनु हाथ ले, सुख ताही ताही चलाई के ले जाइए यस साथ ले।
अरे बाणासुर, मेरे जिन विशाल भुजदंडों ने कैलाश पर्वत को उठाकर फेंक दिया, वही मेरे विशाल भुजदंड इस धनुष को उठाए की बात है।
चेतन सो नरकासुर सो।
तुम्हारी स्त्रियों का हरण किए ले जा रहा है। शीघ्र लंका पहुंचो, शीघ्र लंका पहुंचो।
मेरे होते हुए मेरी लंका में यह बात ठहर जाओ। मैं
एक ग्रुप फोटो के लिए प्लीज थोड़ा सा सब एक साथ आ जाए फोटो के लिए प्लीज।
आज प्रभु श्री राम और माता जानकी के विवाह के सभी साक्षी बने हैं। इस प्रांगण को हम नतमस्तक करते हैं। बोलो सियापति रामचंद्र की।
मंगल भवन अमंगल हारी, द्रवहु सो दशरथ अजय।
आसन ग्रहण करो।
हे रघुकुल शिरोमणि राम, उठो और भगवान शिव के इस कठोर धनुष की प्रत्यंचा चढ़ाकर महाराजा जनक के संताप का हरण करो।
जो आज्ञा गुरुदेव। हे महादेव, हे आशुतोष, मैं महाराजा दशरथ का पुत्र राम अपना शीश झुकाकर आपको प्रणाम करता हूँ। हे शंभू, आज मैं आपके इस दिव्य धनुष का खंडन करने जा रहा हूँ। मुझे क्षमा करें और मुझे आशीष प्रदान कीजिए। ओम नमः शिवाय।
हे सखी, इस समय राजा को यह कोई नहीं सुझाता है। यह बालक इस हठ योग्य कहाँ जो धनुष उठाने जाता है। रावण वानरसुर जैसे योद्धा जब हारे धनुष उठाने को, तो समय व्यर्थ क्यों करते हो बच्चों को खेल खिलाने को। हे सखी,
छोटा सा अंकुश हाथी को वश में अपने कर लेता है। रोग कितना भी हो असाध्य, गुट्ठी भर रस भर देता है। साधारण छोटा सा दीपक अलौकिक आंगन करता है। इसलिए छोड़कर घबराहट रानी जी धीरज धरिएगा, रघुवीर धनुष को तोड़ेंगे। रानी जी धीरज धरिएगा।
सावधान हे दशों दिशाओं के दिग्गजों, सावधान। हम मेरे प्रभु श्री राम इस धनवे का भंजन करने आ रहे हैं। ऐसा ना हो इस धनवे की टंकार से सभी अपना स्थान खो दे। आप सभी अपने स्थान पर स्थिर हो जाओ और मैं भी इस पृथ्वी को इसके स्थान पर स्थिर करता हूँ।
हे गौरी, हे हृदय वासिनी, हे माँ गौरी, आपने सदैव ही मेरे पति की लाज रखी है माँ। माँ, आप इस भरी सभा में मेरी लाज रखना माँ। माँ गौरी, आपने ही सदा मुझे आशीष दिया था कि मैं मनचाहा वर पाऊंगी। माँ गौरी, इन्हें मैंने अपने पति रूप में स्वीकार किया माँ।
स्वीकार कर चुकी हूँ माँ गौरी। माँ मेरी रक्षा करना, मेरे वचनों की रक्षा करना माँ गौरी। आपकी सदा ही जय, सदा ही जय माँ गौरी, सदा ही जय।
सियापति रामचंद्र की।
मंगल भवन अमंगल हारी, द्रवहु सो दशरथ अजर बिहारी।
बात ये शौकीन करूं बखान, धनुष उठाए जो तोड़े हूं तो ये आयुष महान। राम स्वामी कहीं रूठना, जय शंभु भगवान।
जस्सी रहो, धनुष उठाओ, कछु बल कीजिए, जग यश लीजिए।
शंभु को दंड दे, राजपुत्री के दे, टूटते हो जान के चाहे लंका हिले।
धसकंठ रे हक छोड़ दे, सठ बार बार न बोलिए। हक आहू राज समाज में बलसोज चित्त न लोलिए। गिरिराज को गुरु जानिए, सुरराज को धनु हाथ ले, सुख ताही ताही चलाई के रह जाइए यश साथ ले।
अरे बाणासुर, मेरे जिन विशाल भुजदंडों ने कैलाश पर्वत को उठाकर फेंक दिया, वही मेरे विशाल भुजदंड इस धनुष को उठाए, ये मेरे लिए बड़ी लज्जा की बात है।
चेतम सो नरकासुर सो।
That we all together on this stage, on this beautiful moment. मैं तहे दिल से एक बार फिर से आप सभी का आभार व्यक्त करती हूँ, आप सभी के आगमन के लिए और इस खूबसूरत पल के लिए। बहुत ही खूबसूरत पल, बहुत ही खूबसूरत दृश्य है हम सभी के लिए। और मैं स्वागत करना चाहूंगी मीनाक्षी लेखी जी का और साथ में आ रहे हैं हमारे धीरज जी। जोरदार तालियां हो जाए दोनों के लिए। वक्त है सम्मानित करने का मीनाक्षी लेखी जी का और सम्मान करेंगे धीरज जी। बहुत बहुत स्वागत है आपका, बहुत बहुत स्वागत है। Very warm welcome. एक बार फिर से तहे दिल से स्वागत करना चाहूंगी मैं मीनाक्षी लेखी जी का। बहुत बहुत स्वागत है इस मंच पर।
हमारे चेयरमैन साहब